नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। साथसाथै हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहुन म विनम्र अनुरोध गर्दै आजको क्लासमा सुरु गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को साइन्स विषयको चाहिँ यो जुन इन्भाइरोमेन्टल पल्युसन एन्ड म्यानेजमेन्ट भन्ने च्याप्टर छ हाम्रो बायोलोजीमा, त्यो च्याप्टरको चाहिँ लङ क्वेसन्सहरू गराउन गइरहेको छु, जुन तपाईहरुलाई एसईको बोर्ड एक्जाममा 3 मार्क्स र 4 मार्क्समा चाहिँ यो क्वेसनहरू सोध्ने गरिन्छ। र मैले चाहिँ आजभन्दा अगाडि जति पनि एसई एसएलसी भए सबैका जुन यो क्वेसन्सहरू, यो च्याप्टरका क्वेसन्सहरू, लङ क्वेसन्सहरू यहाँ टिपेर लिएर आएको छु भने तपाईहरूलाई सोध्न सक्ने खालका क्वेसन्सहरू पनि मैले यहाँ टिपेर लिएर आएको छु। सो यो भिडियो तपाईहरूले राम्ररी हेर्नुभयो भने यो च्याप्टरबाट आउने लङ क्वेसन तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। ल, त्यसो भए हामी सुरु गरौँ यो च्याप्टरको लङ क्वेसन। सुरुको क्वेसन रहेको छ, हेर्नुहोस्, how does air pollution inhibit biological growth of plant भनेर भनेको छ। भनेको एयर पोल्युसनले गर्दाखेरि चाहिँ जुन बोट बिरुवाहरूको ग्रोथ छ त्यसलाई कसरी असर पार्छ त भनेर हामीलाई यो क्वेसनले सोधिरहेछ। त्यो कसरी असर पार्दैन भने, कसरी असर पार्छ भने यहाँ हेर्नु कि प्लान्ट्सहरूले के लिन्छ त खाना बनाउनको लागि? खाना बनाएपछि न हुर्किने हो होइन, हामी पनि खाना खाएपछि हुर्किन्छौँ त प्लान्टले पनि खाना खानु पऱ्यो, खाना खानको लागि खाना बनाउनु पऱ्यो। त खाना बनाउनको लागि उसलाई के चाहिन्छ भन्दाखेरि सूर्यको किरण चाहिन्छ हो। त सूर्यको किरणबाट उसले फोटोसिन्थेसिस प्रोसेस गर्न सक्छ भनेको खाना बनाउन सक्छ। अब जब एयर पोल्युसन हुन्छ त्यो जुन धुलो धुवाँ डस्ट पार्टिकलहरूले के गरिदिन्छ भन्दाखेरि ब्लक गरिदिन्छ क्या, एयर त्यो प्लान्ट्सलाई चाहिँ के गरिदिन्छ, ब्लक गरिदिन्छ। र त्यो प्लान्टले जुन सनको रेडिएसन छ, सोलर रेडिएसन, त्यो लिन सक्दैन है। यसले गर्दाखेरि जो फोटोसिन्थेसिसको रेट छ त्यो घट्छ, उसले खाना बनाउने जुन रेट छ त्यो घट्छ। त्यस्तै गरिकन जुन स्टोमाटामा प्वाल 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 परेको हुन्छ त्यो स्टोमाटाको प्वाल पनि डस्ट पार्टिकल्सहरूले बन्द गरिदिन्छ। त्यो स्टोमाटाबाट उसले कार्बन डाइअक्साइड लिन सक्दैन, एटमोस्फियरबाट कार्बन डाइअक्साइड लिन सक्दैन। त कार्बन डाइअक्साइड लिन सकेन भने पनि उसले खाना बनाउन सकेन। त यसरी दुईतिरबाट के हुन्छ त प्लान्टलाई हमला हुन्छ एयर पोल्युसन भएपछि। त्यही भएर प्लान्ट खाना नपाएर बढ्न पनि सक्दैन। त्यही भएर बायोलोजिकल ग्रोथ जुन प्लान्ट्सहरूको छ त्यो चाहिँ एयर पोल्युसनले एकदमै के गर्छ त प्रभाव पार्छ भन्ने कुरा हामीले यहाँ एक्सप्लेन गर्न सक्छौँ। त लेख्नुहोस्, the dust particles and smoke, particles and smoke in the air block the solar radiation, block the solar radiation. Green plants do not get sufficient, green plants do not get sufficient solar radiation, which decreases the rate of photosynthesis. Solar radiations which decreases the rate of photosynthesis. Photosynthesis भनेको चाहिँ प्लान्टले खाना बनाउने एउटा प्रक्रिया हो है। त्यस्तै गरिकन similarly dust particles in the polluted air, dust particles in the polluted air also blocks the hole of stomata, also block the holes of stomata. So plants cannot absorb sufficient carbon dioxide, sufficient carbon dioxide for photosynthesis. In this way, यो कारणले गर्दाखेरि चाहिँ प्लान्टको बायोलोजिकल ग्रोथलाई चाहिँ एयर पोल्युसनले इन्हिबिट गर्छ, एफेक्ट पार्छ। त लेख्नुहोस्, biological growth of plants is inhibited by air pollution। ल, तपाईँहरूलाई 2075 सालको एसईई एक्जाममा यो क्वेसन सोधेको थियो है त। अब नेक्स्ट क्वेसनमा जाउँ। What will you suggest to your neighbor so that it can help you to reduce soil pollution? Write any six suggestions भनेर भनेको छ। अब तपाईँहरूको चाहिँ घर गाउँमा छिमेकीहरूलाई चाहिँ यो सोइल पोल्युसन नगर्नुहोस् भनेर तपाईँहरूले सुझाव दिनु पऱ्यो, सल्लाह दिनु पऱ्यो भने तपाईँ के सल्लाह दिनुहुन्छ त? छवटा बुँदामा, छवटा पोइन्टमा तपाईँहरूलाई लेख्नुहोस् भनेर यो प्रश्नमा सोधिएको छ, यो क्वेसनमा सोधिएको छ। त लेख्नु, the suggestions भनेको सल्लाह, the suggestions that I will give my neighbors, neighbors भनेको छिमेकी, to reduce soil pollution, soil पोल्युसनलाई घटाउनको लागि म के कस्ता सोल्युसनहरू, सजेसन्सहरू दिन्छु भन्दा त्यो तल दिएको छ, are given below. ल हेरौँ। पहिलो सजेसन के भन्दाखेरि जुन इन्सेक्टिसाइड्सहरू हुन्छ, किरा मार्नको लागि जुन औषधिहरू हामी छर्छौँ, त्यस्तै गरिकन अरू पेस्टिसाइड्सहरू हामी छर्छौँ, त्यसलाई चाहिँ कम गर्नु, त्यसको युजलाई कम गर्नु। त्यस्तो भयो भने सोइल पोल्युसन कम हुन्छ भनेर एउटा सल्लाह दिन्छु। त लेख्नुहोस्, to reduce excessive use of pesticide, excessive use of pesticides or insecticides to control insect and diseases, to control insects and diseases in agricultural sector। कृषिको क्षेत्रमा प्रयोग हुने विभिन्न पेस्टिसाइड र इन्सेक्टिसाइडको युजलाई कम गर्नु भन्ने एउटा सल्लाह दियो है। अर्को सल्लाह के दिन्छु भन्दाखेरि केमिकल फर्टिलाइजरहरूलाई, जुन युरिया, डिएपी, पोटासहरू जस्ता मलहरू छन्, केमिकल मलहरू, फर्टिलाइजरहरू, त्यसको ठाउँमा चाहिँ तपाईँले एकदम अर्ग्यानिक कम्पोस्ट म्यानुरहरूको चाहिँ प्रयोग गर्नुहोस् एग्रिकल्चरमा भनेर म एउटा सल्लाह दिन्छु। भनेको अब गोबरहरूबाट बनेको जुन मलहरू हुन्छ, त्यस्तो मलहरू चाहिँ प्रयोग गर्नु भन्ने एउटा सल्लाह दिन्छु। त लेख्नुहोस् कि to replace the use of chemical fertilizers with अथवा बाई के, organic and compost manure, organic and compost manure to increase agricultural products, to increase agricultural products। ल, त्यस्तै अर्को के सल्लाह दिन्छु भन्दाखेरि जुन एग्रिकल्चरल वेस्टहरू छ, कृषि गर्दाखेरि जुन फोहोरहरू निक्लिन्छन्, त्यसलाई चाहिँ तपाईँले राम्रो तरिकाले म्यानेज गरेर डिस्पोज गर्नु, राम्रो ठाउँमा फाल्नु भनेर हामीले सल्लाह दिन सक्छौँ। म सल्लाह दिन्छु है त। त लेख्नुहोस्, to manage and dispose agricultural waste properly, agricultural waste properly। अर्को सल्लाह के दिन्छु भन्दाखेरि जुन फोहोर पानी छ, फोहोर पानीले कहिले पनि इरिगेसन नगर्नु होइन। चाहिँ त्यस्तो फोहोर पानीले इरिगेसन गर्यो भने के हुन्छ त? तपाईँको सोइल, ल्यान्ड अथवा भनौँ जमिनको माटोको जुन फर्टिलिटी हुन्छ, त्यो के हुन्छ त? घट्छ है। त लेख्नुहोस्, to avoid irrigation with polluted water, polluted water। फोहोर पानीले चाहिँ सिँचाइ नगर्नु भन्ने एउटा सल्लाह दिन्छु। अर्को सल्लाह के दिन्छु भन्दाखेरि चाहिँ यो ल्याबहरूबाट तपाईँहरूले जुन वेस्टहरू निकाल्नुहुन्छ, रेडियो एक्टिभ वेस्टहरू हो, त्यसलाई चाहिँ एउटा सुरक्षित ठाउँमा तपाईँहरू फ्याल्नुहोस् होइन भनेर हामीले सल्लाह दिन सक्छौँ। मैले सल्लाह दिन्छु। त लेख्नुहोस्, to avoid Radioactive waste produced from laboratories properly in safe place. र अर्को एउटा सल्लाह के दिन्छु भन्दाखेरि जुन मान्छेबाट फोहोरहरू निक्लेका हुन्छन्, एनिमल्सहरूबाट वेस्टहरू निक्लेका हुन्छन्, तिनीहरूलाई राम्रो तरिकाले म्यानेज गरेर तपाईँहरूले डिस्पोज गर्नु, राम्रो ठाउँमा फ्याल्नु होइन, चाहिँ प्राङ्गारिक मलहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ त्यसबाट। त्यसरी सल्लाह दिन सक्छौँ है। त लेख्नुहोस्, to manage and dispose human and animal excreta properly. यसरी हामीले चाहिँ सजेसन्सहरू लेख्न सक्छौँ। अब यो नै के हो त? सोइल पोल्युसनको रिमिडियल मेजर पनि हो। तपाईँहरूलाई सोध्यो भने यही तपाईँले लेख्न सक्नुहुन्छ है। ल, अर्को जाउँ। Write down the methods of conservation and management of forest भनेको छ। क्वेसनले के भनेको भन्दाखेरि जङ्गलहरूलाई कसरी हामीले चाहिँ संरक्षण गर्न सक्छौँ, कसरी सुरक्षित पार्न सक्छौँ, कसरी म्यानेज गर्न सक्छौँ, यसका चाहिँ मेथड्सहरू तपाईँहरूले लेख्नु भनेर भनेको छ। त लेख्नुहोस्, the methods of conservation and management of forest are. ल, पहिलो cutting and planting trees by making a plan in advance भनेको छ। भनेको तपाईँहरूले कुनै पनि रुख बिरुवा काट्नु पर्यो भने, रोप्नु पर्यो भने चाहिँ अगाडि नै एउटा राम्रो तरिकाको प्लान बनाउनुहोस् होइन, इन्भाइरोमेन्टलाई एफेक्ट नहुने खालके प्लान बनाउनुहोस्। त्यो प्लान बनाएर चाहिँ तपाईँहरूले रुख बिरुवा काट्ने काम, रुख बिरुवा रोप्ने काम गर्नु भनेर भनेको है। यसरी चाहिँ हामीले फरेस्टहरूलाई म्यानेज गर्न सक्छौँ। त्यस्तै अर्को जुन जङ्गलमा आगो लागि हुन्छ त्यसलाई के गर्ने त? कन्ट्रोल गर्ने है। त्यसरी पनि हामीले जङ्गललाई बचाउन सक्छौँ। त लेख्नुहोस्, controlling forest fire or wild fire, forest fire or wild fire. त्यस्तै अर्को के तरिकाले हामीले जङ्गललाई चाहिँ संरक्षण गर्न सक्छौँ भन्दाखेरि बोट बिरुवाहरू रोपेर, धेरैभन्दा धेरै चाहिँ बोट बिरुवाहरू रोप्ने खाली जमिनमा होइन। त लेख्नुहोस्, plantation in bare spare land, खाली जमिनमा रोप्ने र भिरालो जमिनमा पनि रोप्ने, स्लोप्सहरूमा पनि रोप्ने है। यस्तो गऱ्यो भने पनि हामीले जङ्गलहरूलाई संरक्षण गर्न सक्छौँ, त्यो जङ्गलका रुख बोट बिरुवाहरूलाई बढाउन सक्छौँ है। त्यस्तै गरिकन अर्को के गर्न सक्छौँ भन्दाखेरि फरेस्टका जुन प्रोडक्टहरू छन् त्यसलाई एकदम राम्रो तरिकाले हामीले प्रयोग गर्नु पर्यो, प्रपर युटिलाइज गर्नु पर्यो है। लेख्नुहोस्, proper utilization of forest products. ल, अनि त्यस्तै गरिकन के गर्नु पर्यो भन्दाखेरि जुन जङ्गलको संरक्षण गर्नको लागि एकदमै जुन कानुन बनाइन्छ त्यो कानुनलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो, लागू गर्नु पर्यो है। त लेख्नुहोस्, implementation of laws for conservation of forest, for conservation of forest. र अर्को के भन्दाखेरि हामीले जनचेतना जगाउन सक्छौँ, मान्छेहरूलाई चाहिँ शिक्षित बनाउन सक्छौँ। जङ्गल काट्नु हुँदैन, हेर जङ्गलले हामीलाई एकदम धेरै फाइदा दिन्छ होइन, जङ्गल विनाश गर्नु हुँदैन, हामीले त्यहाँबाट चाहिँ सुकेका काठ दाउराहरू ल्याउन सक्छौँ, गाईहरूलाई आफ्नो वस्तुहरूलाई, गाई बस्तुहरूलाई, बाख्राहरूलाई चाहिँ घाँस ल्याउन सक्छौँ, यसले हामीलाई एकदम राम्रो हावा दिन्छ भनेर यसरी पब्लिक अवेरनेस, जनचेतनामूलक कार्यक्रमहरू गर्ने त लेख्नुहोस्, public awareness should be provided regarding importance of forest. जङ्गलको महत्त्वको बारेमा चाहिँ मानिसहरूलाई जनचेतना दिने, एजुकेसन दिने है। ल, यसरी हामीले चाहिँ जङ्गललाई संरक्षण गर्न सक्छौँ, बचाउन सक्छौँ। ल, अब अर्को क्वेसनमा जाउँ। Identify any three ways for the management of domestic waste भनेर भनेको छ। जुन हाम्रो घरबाट चाहिँ वेस्टहरू निक्लिन्छ, फोहोरहरू निक्लिन्छ, त्यसलाई म्यानेज गर्नको लागि तिनवटा तरिकाहरू के कस्ता छन् त, त्यो हामीलाई सोधेको छ। त लेख्नुहोस्, the three ways for the management of domestic wastage are, पहिलो, अब घरमा जुन सोलिड वेस्टहरू हुन्छन् हैन, ती सोलिड वेस्टहरूलाई चाहिँ कलेक्ट गर्ने र जुन बस्तीभन्दा पर भएको जुन ठाउँहरू छ त्यस्तोमा गएर ट्रान्सपोर्ट गर्ने है, त्यहाँ लगेर फाल्ने। त लेख्नुहोस्, the solid waste produced in every household, produced in every household should be collected and then transported in the place away from the residential area, in the place away from residential area भनेको बस्ती बसेको ठाउँभन्दा पर लगेर त्यसलाई फाल्ने भनेर भन्न खोजेको है त। ल, अब अर्को के तरिकाले हामीले चाहिँ घरको वेस्टहरूलाई म्यानेज गर्न सक्छौँ भन्दाखेरि वेस्टहरूलाई सेग्रिगेट गर्ने, छुट्याउने, कुहिने नकुहिने चाहिँ फोहोरहरूलाई छुट्याउने, अनि कुहिने फोहोरलाई चाहिँ के गर्ने भन्दाखेरि मल बनाउने, कम्पोस्ट म्यानुअर बनाउने। ठिक छ, त्यो लेख्नुहोस्, Wastage should be separated into biodegradable, biodegradable भनेको कुहिने हैन, biodegradable and non biodegradable, non biodegradable. ल, अनि के गर्ने त, बायोडिग्रेडेबल वेस्टलाई चाहिँ मल बनाउने। Biodegradable waste should be used to prepare compost manure. Compost manure बनाउनुको लागि, मल बनाउनुको लागि कुहिने फोहोरहरूलाई प्रयोग गर्ने। भनेपछि नकुहिने फोहोरलाई चाहिँ के गर्ने भन्दाखेरि डम्पिङ साइटहरूमा फ्यालिदिने हैन, ल्यान्डफिल साइटहरूमा फालिदिने। त वेस्टहरूको प्रकृति अनुसार कस्तो खालको वेस्ट हो त्यही अनुसार चाहिँ काम गर्ने। त लेख्नुहोस्, after separating biodegradable and non biodegradable, biodegradable and non biodegradable waste, non biodegradable. अब छुट्याइसकेपछि नकुहिने फोहोरहरूलाई चाहिँ हैन, नन बायोडिग्रेडेबल वेस्ट के गर्ने त, ल्यान्डफिल साइटहरूमा, डम्पिङ साइटहरूमा डम्प गर्ने, फाल्ने। Waste should be dumped in landfill site or incinerated. Incinerated भनेको इन्सिनेरेसन प्रोसेस, बाल्ने काम गर्ने। On the basis of the nature of waste, on the basis of nature of waste. अब कस्तो प्रकारको वेस्ट हो, बाल्ने खालको वेस्ट हो कि फाल्ने खालको वेस्ट हो, त्यो हेरेर चाहिँ बाल्ने फाल्ने काम गर्ने। ठिक छ, यसरी हामीले के गर्न सक्छौँ त? हाम्रो डोमेस्टिक वेस्ट, घरबाट निस्केका जुन फोहोरहरू छन्, त्यसलाई म्यानेज गर्न सक्छौँ है। अर्को क्वेसनमा जाउँ। Write down the measures to control water pollution. Water पोल्युसनलाई control गर्न हामी के गर्न सक्छौँ त, त्यो लेख्नुहोस्। The measures to control water pollution are, पहिलो चाहिँ सिवेजहरूलाई, ढलहरूलाई चाहिँ, होइन, ढलको जुन पानी हुन्छ नि घरबाट निक्लिएको, त्यसलाई राम्रो तरिकाले के गर्ने त चाहिँ डिस्पोज गर्ने, म्यानेज गर्ने है। लेख्नुहोस्, managing sewage water disposed from domestic activities properly. Sewage water discharge, घरबाट निक्लेको चाहिँ यो ढलको पानीलाई म्यानेज गर्ने भनेको है त। Managing sewage water discharge from domestic activities properly, from domestic activities properly. अर्को पोइन्टमा लेख्नु चाहिँ यो मरेका जीवजन्तुहरूलाई, कुहिएका चाहिँ फोहोरहरूलाई के गर्ने त राम्रो ठाउँमा डिस्पोज गर्ने, प्रपरली डिस्पोज गर्ने। त disposing dead bodies of animals, dead bodies of animals and rotten materials भनेको कुहिएको चाहिँ सामानहरू, कुहिएको फोहोरहरूलाई प्रपरली डिस्पोज गर्ने। वाटर पोल्युसन पनि हुँदैन है, पानीमा चाहिँ नफाल्ने। अर्को maintaining sanitation around water resources भनेको सरसफाइ गर्ने, होइन, पानीको चाहिँ जुन मुहान हुन्छ त्यो मुहानको वरिपरि मजाले सरसफाइ कार्यक्रमहरू चलाउने, सरसफाइ गर्ने, maintaining sanitation around water resources, water resources. त्यस्तै गरिकन अर्को भनेको चाहिँ रुख बिरुवाहरू रोप्ने है, Afforestation and conservation of forest. रुख बिरुवाहरू रोप्यो भने पनि यो रुखले पनि पानीलाई के गर्छ त प्युरिफाई गर्ने काम गर्छ। त afforestation and conservation of forest. त्यस्तै अर्को भनेको चाहिँ अब गाईबस्तुहरूलाई चाहिँ पानीको मुहानतिर जान नदिने, होइन, अब पानीमा उनीहरूले पिसाब फेरिदिन्छन्, टोयलेट गरिदिन्छन्, फोहोर बनाउँछन्, होइन, त जान नदिने। सो लेख्नुहोस् stopping movement of animals near water resources, near water resources. त्यस्तै गरिकन अर्को के गर्न सकिन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ यो जुन मलहरू हुन्छ नि, केमिकल फर्टिलाइजरहरू, इन्सेक्टिसाइड, पेस्टिसाइडहरू प्रयोग नगर्न भन्ने, त्यसको सट्टामा बरु प्राङ्गारिक मल, कम्पोस्ट म्यानुअर चाहिँ प्रयोग गर्नु भनेर चाहिँ इन्क्रिज गर्ने, के अरे भन्ने, इन्करेज गर्ने। किन भन्दाखेरि त्यो केमिकल फर्टिलाइजर्सहरूले चाहिँ के हुन्छ त भन्दाखेरि वाटर पोल्युट गर्छ, पानीमा गइसकेपछि पानी पोल्युसन हुन्छ, त्यही पानीमा चाहिँ एक्वेटिक लाइफहरू मर्छन्, होइन, त्यो पानीमा बस्ने जीवजन्तुहरू सबै मर्छन्। त त्यही भएर लेख्नुहोस् encouraging the use of compost manure and discouraging the use of chemical fertilizers, discouraging the use of chemical fertilizers, insecticides, pesticides, etc. त्यस्तै गरिकन जुन इन्डस्ट्रीहरूबाट निक्लिने चाहिँ फोहोर पानीहरू हुन्छन्, वेस्ट वाटरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ प्युरिफाई गरेर मात्रै, होइन, शुद्ध बनाएर मात्रै पानीको सोर्सहरूमा फ्याल्यो भने पनि चाहिँ वाटर पोल्युसन कम हुन्छ है। त लेख्नुहोस् कि the waste water from industries From industries should be purified before discharging it into the river, before discharging it into the sources of water लेखौँ न, into sources of water। ल, त्यसरी हामीले वाटर पोल्युसनलाई कम गर्न सक्छौँ। ठिक छ, अरू क्वेसनमा जाउँ। Write any three applications of forest in our daily life भनेको छ। चाहिँ फरेस्टले हामीलाई के के काम दिन्छ त, जङ्गलले हामीलाई के के काम दिन्छ त, एप्लिकेसन लेख्नु, कहाँ कहाँ एप्लाई हुन्छ त भनेर भनेको है त। लेख्नुहोस्, the applications of forest in our daily life are, पहिलो अब घर बनाउनको लागि हैन, विभिन्न प्रकारका स्ट्रक्चरहरू बनाउनको लागि फर्निचर हामीले कहाँबाट ल्याउन सक्छौँ त, त्यही जङ्गलबाटै ल्याउने हो हैन, सुकेका काठ दाउराहरूलाई काटेर। त लेख्नुहोस्, for making houses, structures and furniture। फर्निचरका सामानहरू हैन, टेबल सेबल, यो कुर्सीहरू, पिराहरू सबै बनाउनको लागि हामीले चाहिँ जङ्गलको प्रयोग गर्न सक्छौँ। अब अर्को एप्लिकेसन भनेको के भन्दाखेरि गाईबस्तुहरूको लागि चाहिँ घाँसहरू हैन पनि हामीले जङ्गलबाट लिन सक्छौँ। त लेख्नुहोस्, for getting fodder and grass for cattle, fodder and grass for cattle। ल, त्यस्तै अर्को के भन्दाखेरि विभिन्न प्रकारका मेडिसिन्सहरू हैन, जडीबुटीहरू पनि हामीले जङ्गलबाट लिन सक्छौँ। त लेख्नुहोस्, फर गेटिङ भेरियस मेडिसिन्स हैन, विभिन्न प्रकारका चिराइतो जस्ता हैन, यो यार्सागुम्बा जस्ता विभिन्न जडीबुटीहरू जङ्गलमै पाइन्छ, त्यो पनि हामीले युज गर्न सक्छौँ, जङ्गलबाट पाउन सक्छौँ है। त्यसरी तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ है त। ल, अब अर्को क्वेसनमा जाउँ। Write down the methods of conservation and management of sources of water भनेको छ। चाहिँ हामीले पानीका स्रोतहरूलाई, पानीका मुहानहरूलाई कसरी संरक्षण गर्न सक्छौँ, कसरी म्यानेज गर्न सक्छौँ भनेर हामीलाई यो क्वेसन सोधेको। अघि हाम्रो क्वेसन के थियो योभन्दा अगाडि भन्दाखेरि पानीको पोल्युसनलाई कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने थियो है। र अहिले क्वेसन के छ त भन्दाखेरि पानीका मुहानहरूलाई कसरी म्यानेज गर्न सक्छौँ, कसरी संरक्षण गर्न सक्छौँ भनेर भनेको छ है। त एन्सर दुइटैको लगभग उस्तै हुन्छ, तर अलिक डिफ्रेन्ट पनि हुन्छ। त लेख्नुहोस्, the methods of conservation and management of sources of water are, त पहिलो के गर्ने भन्दाखेरि चाहिँ यो जुन लेक्सहरू छन्, हिउँबाट बनेका चाहिँ तालहरूलाई, हिमतालहरूलाई, वाटर सेट्सहरूलाई चाहिँ के गर्ने, कन्जर्भ गर्नको लागि चाहिँ प्रोग्रामहरू चलाउने, क्याम्पेनहरू चलाउने। त लेख्नुहोस्, conducting campaign for conserving watersheds, conserving watersheds and snow lakes, हिम नदीहरूलाई बचाउनको लागि क्याम्पेन चलाउने। अर्को जुन माछा मार्छ नि मान्छेहरूले, माछा मार्दाखेरि के गर्छन् त, विभिन्न प्रकारका पोइजनहरूको प्रयोग गर्छन्, इलेक्ट्रिसिटीको प्रयोग गर्छन्, हो त्यसको प्रयोगलाई ब्यान गरिदिने पुरै। त लेख्नुहोस्, banning fishing with the use of poison and electricity, with the use of poison and electricity। यसरी हामीले सोर्सहरूलाई, पानीका मुहानहरूलाई म्यानेज गर्न सक्छौँ, कन्जर्भ गर्न सक्छौँ। अर्को चाहिँ एफोरेस्टेसन गर्ने हैन, एफोरेस्टेसन गऱ्यो भने पनि हाम्रो पानीको मुहानहरू बच्छ। लेख्नुहोस्, Afforestation Should be done, should be done. ल, किनकि एफोरेस्टेसन भयो भने के हुन्छ भन्दाखेरि चाहिँ सोइलहरूलाई राम्ररी रुख बिरुवाहरूले पक्रिन्छ त ल्यान्डस्लाइडहरू जाँदैन। ल्यान्डस्लाइड गएन भने पानीको मुहान त फोहोर हुँदैन नि त, होइन? त्यही भएर चाहिँ यो एफोरेस्टेसन गर्नुपर्छ है त पानीको मुहानलाई बचाउनको लागि। अर्को भनेको चाहिँ पानीलाई चाहिँ मिसयुज नगर्ने, होइन? नचाहिने ठाउँमा धेरैभन्दा धेरै युज नगर्ने, जति चाहिन्छ त्यति मात्रै युज गर्ने हो। त्यस्तोको लागि चाहिँ मान्छेहरूलाई के गर्नु पऱ्यो त? अवेरनेस दिनु पऱ्यो, ज्ञान दिनु पऱ्यो, हो कि होइन त? लेख्नुहोस्, generating awareness to control, generating awareness to control misuse and wastage of water, misuse and wastage of water। चाहिए जति मात्रै प्रयोग गर्ने, नचाहिँदो किन प्रयोग गर्ने भन्ने कुरा है। अर्को भनेको चाहिँ पानीलाई जम्मा गर्ने र पानीलाई चाहिँ अरू हामी बाँड्छौँ नि, हो त बाँड्दाखेरि चाहिँ साइन्टिफिक वेहरू अपनाउने। त्यसो गऱ्यो भने पानीको स्रोत सुरक्षित रहन्छ। त लेख्नुहोस्, adopting scientific ways for storing and distributing water। ल, त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि वाटर पोल्युसनलाई के गर्ने त? कन्ट्रोल गर्ने, होइन? वाटर पोल्युसनको जुन कन्ट्रोल मेकानिजम हुन्छ त्यसलाई पनि प्रपरली म्यानेज गरेर लग्ने है। लेख्नुहोस्, proper management for controlling water pollution, controlling water pollution। ल, अर्को भनेको के हो भन्दाखेरि जुन पानी छ, फोहोर पानी छ, त्यसलाई के गर्ने त भन्दाखेरि सफा बनाएर रिसाइकल गर्ने, रियुज गर्ने। पोल्युटेड वाटरहरूलाई पनि विभिन्न कामको लागि हामीले प्रयोग गर्न सक्छौँ नि त। त्यही एउटा पानीलाई पनि हामीले विभिन्न कामको लागि प्रयोग गर्न सक्छौँ। त यसरी रिसाइकल गरेर रियुज गर्ने। लेख्नुहोस्, recycling and reusing of polluted water for various purpose, polluted water for various purpose। यस्तो गरेर हामीले चाहिँ पानीको स्रोतहरूलाई सुरक्षित राख्न सक्छौँ। ठिक छ, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि write down the measures to control air pollution। त यो हावाको जुन प्रदूषण छ त्यसलाई हामीले बचाउनको लागि के गर्न सक्छौँ त, त्यो हामीलाई यहाँ लेख्नु भनेको छ। त लेख्नुहोस्, the measures to control air pollution are, पहिलो पोइन्ट चाहिँ जुन फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रीहरू छन्, त्यसलाई चाहिँ के गर्ने त रेसिडेन्टल एरियाभन्दा पर बनाउने है। त लेख्नुहोस्, industries and factories should be established away, should be established away from residential area। Residential area भनेको बस्ती बसेको एरियाभन्दा पर बनाउने र जुन इन्डस्ट्रीहरूबाट, फ्याक्ट्रीहरूबाट चाहिँ धुवा निक्लिन्छ त्यसलाई चाहिँ फिल्टर गरेर मात्रै छोड्ने है। लेख्नुहोस्, and gases should be exhausted only after filtration। Filter गरेर मात्र त्यो ग्यासहरूलाई छोड्ने। ल, अब नेक्स्ट पोइन्टमा जाउँ। अर्को कसरी हामीले एयर पोल्युसनलाई कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि चाहिँ जुन अग्लो अग्लो चिम्नीहरू छ होइन, त्यो चाहिँ इन्डस्ट्रीहरूमा एकदम अग्लो अग्लो चिम्नीहरू बनाउने, सानो होइन एकदम अग्लो माथि पुग्ने चाहिँ जुन चिम्नी हुन्छ त्यो एकदमै अग्लो बनाउने। त्यस्तो भयो भने चाहिँ इन्भाइरोमेन्टमा एडभर्स इफेक्ट पर्दैन। त लेख्नुहोस्, tall chimneys धुवाँ फाल्ने जुन हुन्छ नि, त्यसलाई चिम्नी भनिन्छ। त tall chimneys should be installed in the industries to reduce adverse effects on environment. ल, अर्को पोइन्ट भनेको के हो त? जनसङ्ख्या जुन वृद्धि भइरहेछ, बढिरहेछ, त्यसलाई के गर्ने? कन्ट्रोल गर्ने। धेरै जनसङ्ख्या भएपछि धेरै फोहोर हुन्छ, एयर धेरै पोल्युट हुन्छ, होइन त? लेख्नुहोस्, over population should be controlled, over population should be controlled. त्यस्तै गरिकन अर्को के हो भन्दाखेरि जुन आणविक भट्टीहरू छन्, एटोमिक क्लिन्सहरू छन्, त्यसलाई आणविक भट्टी भनिन्छ। त आणविक भट्टीहरूलाई के गर्ने भन्दाखेरि ब्यान गरिदिने। त्यसबाट धेरै चाहिँ यो एयर पोल्युसन हुन्छ, धेरै धुवाँहरू निक्लिन्छ, धेरै प्रकारका रेडियो एक्टिभ मेटेरियल्सहरू निक्लिन्छ, त्यसलाई ब्यान गर्नुपर्छ। त लेख्नुहोस् कि the use of atomic kilns भनेको आणविक भट्टी, एटोमिक क्लिन्स भनेको है, should be banned, त्यसलाई ब्यान गर्ने। ल, अर्को भनेको चाहिँ अब एयर पोल्युसनलाई घटाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि एफोरेस्टेसन, त्यो सबभन्दा मेन इम्पोर्टेन्ट हो है। रुख बोट बिरुवाहरू रोप्नुपर्छ, किनकि बोट बिरुवाहरूले हावालाई शुद्धिकरण गर्छ, शुद्ध बनाउँछ, प्योर बनाउँछ। त लेख्नुहोस्, Afforestation program should be conducted, should be conducted. त्यस्तै गरिकन अर्को अब जुन गाडीहरू छन्, भेहिकल्सहरू, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कि त घामले चल्ने सोलर इनर्जीबाट, कि त विन्ड इनर्जीबाट चल्ने, कि त इलेक्ट्रिकल इनर्जीबाट चल्ने बनाउनु पऱ्यो। फ्युलबाट चल्ने बनाउनु भएन, पेट्रोल डिजलबाट चल्ने बनाउनु भएन, त्यस्तो खालको युज गर्नु भएन है। त्यस्तै धेरै एयर पोल्युसन हुन्छ। त भेहिकल्स, त्यस्तै इन्डस्ट्रीलाई पनि, फ्याक्ट्रीहरूलाई पनि केमिकलबाट चल्ने होइन, यो solar energy, wind energy, electrical इनर्जीबाट चल्ने चाहिँ गर्ने बनाउनु पर्यो, चल्ने बनाउनु पर्यो। त लेख्नुहोस्, vehicles and industries should be operated by solar, wind and electrical energy, wind and electrical energy. त्यस्तै गरिकन एकदम हार्मफुल ग्यासेसहरूको चाहिँ प्रोडक्सनलाई के गर्नु पर्यो? स्टप गर्नु पर्यो, ब्यान लगाउनु पर्यो, ती छोड्नु पनि भएन, इमिसन पनि गर्नु भएन। त लेख्नुहोस्, emission and production of harmful gases, production of harmful gases should be stopped, should be stopped. त्यस्तै गरिकन अर्को एउटा उपाय भनेको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने, पब्लिक अवेरनेस हैन, चाहिँ यो एयर पोल्युसनलाई घटाउनको लागि पब्लिक अवेरनेस दिने। त लेख्नुहोस्, public awareness should be generated, should be generated to reduce air pollution, to reduce air pollution. त यसरी हामीले एयर पोल्युसनलाई कन्ट्रोल गर्न सक्छौँ। त यो सँगसँगै हाम्रो यो जुन च्याप्टर छ, यो च्याप्टरको सबै हामीले लङ क्वेसन्सहरू हेरिसकेका छौँ। सो तपाईँहरूलाई यो इन्भाइरोमेन्टल पोल्युसन एन्ड म्यानेजमेन्ट भन्ने च्याप्टरबाट सोधिने लङ क्वेसनको एन्सरहरू तपाईँहरूले यो भिडियो यदि राम्रो तरिकाले हेर्नुभएको छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ र एसईको एक्जाममा चाहिँ राम्रो मार्क्स तपाईँहरूले ल्याउन सक्नुहुन्छ। र तपाईँहरूले यदि केही कुरा बुझ्नु भएको छैन, जान्नुभएको छैन, केही कुराहरू बुझ्न समस्या परिरहेको छ, नोट्सहरू पिडिएफहरू तपाईँलाई चाहिएको छ भने यो नम्बर याद राख्नु, 9849595895। हो, यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा हजुरहरूले हामीलाई म्यासेज गरेर आफ्नो समस्या तपाईँहरूले व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै हजुरहरूले हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्, किनकि त्यहाँ हामीले यो साइन्सको मात्रै होइन, optional math, compulsory math, Nepali, English लगायतका सम्पूर्ण विषयका चाहिँ ओल्ड क्वेसन सोलुसनको भिडियो बनाएर हालेका छौँ, च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ, मोडल क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ, हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निम्ति कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ। त यी सबै भिडियोहरू हेर्नुभयो भने तपाईँले चाहिँ ग्यारेन्टी एसईको एक्जाममा ए प्लस त तपाईँले ग्यारेन्टी ल्याउन सक्नुहुन्छ भने तपाईँले पछि क्लास 11, क्लास 12तिर चाहिँ ब्याचलर मास्टर्सतिर हायर लेभल स्टडिजमा चाहिँ पढ्नु पर्दाखेरि कुनै पनि विषय, चाहे साइन्स होस्, चाहे म्यानेजमेन्ट होस्, चाहे एजुकेसन होस्, कुनै पनि विषय पढ्नु पर्दाखेरि जुन कुराहरू बुझ्नुपर्छ त्यसको लागि एउटा राम्रो बेस चाहिन्छ। त्यो बेस तपाईँहरूको बस्छ यो हाम्रो भिडियो हेरिसकेपछि। सो कृपया हाम्रो भिडियो हेरिदिनु होला, यसले तपाईँहरूलाई नै फाइदा हुनेछ र हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।